यो मेरो बाह्रै मासे फुल्ने फुल हो, एकदमै दामी छ यो। हिउँ बर्खा यत्तिकै फुलिरहने अनि यस्तो फुल साह्रै राम्रो हुन्छ है। अनि यो कस्तो दामी छ। यो फुल वर्षमा एकचोटि फुल्ने गर्छ हैन। र पनि हामी यो ढकमक्क फुल्ने बेलामा फक्क टिपिहाल्छौँ हैन। हाम्रो स्वभाव चाहिँ धेरै नराम्रो छ। यो चाहिँ अहिले अब फुल्न आँटेको छ यो असारे फुल। दर्शकबिन, मसँग घन्टी फुल छ, यसलाई घन्टी फुल भनिन्छ हैन। अनि यो धेरै चारोले यसबाट रस लिन्छ धेरै। यो भित्र चाहिँ यो खुदो हुन्छ यो फुलको, त्यो एउटा चारोले खाने फुल छ। यो पनि हरियो फुल हो, यहाँ छ। विशेष गरी दर्शकबिन, यो फुल तपाईहरुले देख्नु भएको छ, यो फुल चाहिँ यस्तो राम्रो हो कि हैन। अनि विशेष गरी यो तपाईलाई सुगर छ भने बिहान बिहान उठेर यो फुल तपाईले एउटा पात चपाएर खाएर पानी पिउनुभयो भने तपाईको सुगर कन्ट्रोल हुन्छ। अनि पात पनि खानुभयो भने बिहानै उठेर अनि तितो हुन्छ है। अनि यसले पनि सुगर चाहिँ कन्ट्रोल गर्छ है। मेरोमा छ, हजुरहरूले हेर्नुहोस्। र तपाईहरु जतिजना सुगर हुनुहुन्छ अनि यो फुललाई याद गर्नुहोस्। यो फुलको फुलेको भुइँमा झारेको टिपेर खाँदा भयो, यसो टिप्दा पनि भयो। अनि पात पनि चपाउँदा हुन्छ, जसले गर्दा तपाईँको सुगरले धेरै कन्ट्रोल गर्छ। यो पनि फुलबारी हो मेरो, एकदमै दामी छ। मेरो घरमा फुलै फुल छ। यो मेरो फुलबारी हो है। विभिन्न थरी थरीको कलर यसैमा फल्छ। अहिले रातो छ, सेतो पनि यसैमा। अर्को देख्नुहुन्छ यो जुन कस्तो राम्रो रेड कलरको छ हैन, दामी छ। यसको चाहिँ मुन्टै बिरुवा जाग्छ। यहाँ पनि देख्नुहुन्छ तपाईहरुले फुल क्या दामी छ हैन। अनि यो पनि देख्नुहुन्छ, यस्तो फुलहरू रोपेको छु मैले, हजुरहरूकोमा हुनसक्छ हैन, मेरोभन्दा धेरै धेरै। यहाँ पनि छ, यो पनि कति राम्रो छ।